नमस्ते, फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। प्लिज भिडियो चाहिँ लाइक गर्नुहुन्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ मैले लातभियाकै ल्याएको छु है। मलाई हिजो दुईजनाले चाहिँ इन्क्वायरी गर्नुभएको थियो, जुन लातभियाको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट आउँछ र कन्ट्र्याक्ट आइसकेपछि चाहिँ तपाईँको मैले एम्बेसीमा चाहिँ सबमिसन गरेँ र एम्बेसीमा सबमिसन गर्दाखेरि चाहिँ मेरो चाहिँ जुन फेक पनि होइन, ओरिजिनल होइन, हामीले यो हेर्न मिल्दैन भने किन थाहा छ तपाईँलाई? लातभियाको तपाईँको जुनै डकुमेन्ट आए पनि जब इन्भिटेसन लेटर नआउन्जेलसम्म तपाईँको त्यो कुनै पनि मान्यता हुँदैन है। तपाईँको इन्भिटेसन लेटर आइसकेपछि इन्भिटेसन नम्बर भइसकेपछि अनि तपाईँको हरेक कुरा ट्र्याक गर्न मिल्छ, ओर्न मिल्छ, एम्बेसीमा रजिस्टर भएको हुन्छ, सबै ठाउँमा रजिस्टर भएको हुन्छ है। इन्भिटेसन लेटर भन्ने नम्बर भनेको लेटर पनि म यहाँ राखिदिन्छु। मेरो हिजो दुईजनाको ठ्याक्क आइसकेको थियो, त्यो आइसकेपछि अनि हामीले अब डेटको लागि र हेलो भेरिफाई गरिसकेपछि डेटको लागि एप्लाई गरिन्छ। इन्भिटेसन लेटर आइसकेपछि म ब्लर गर्छु। मेरो हिजो एकजनाको दुईजनाको आयो, ठ्याक्क उहाँले इन्क्वायरी गर्नु पनि मेरो पनि ठ्याक्क झरिसकेको थियो है। इम्प्लोइमेन्ट कन्ट्र्याक्ट त मैले 10 दिन 15 दिन 20 दिनमै झरिसकेको थियो, त्यो आउनलाई चाहिँ अलिकति टाइम लागेको थियो, लगभग 10-15 दिनमा के अरे इम्प्लोइमेन्ट कन्ट्र्याक्ट एप्लाई गरिसकेपछि झर्छ। र हामीलाई मेन चाहिने भनेको तपाईँको लातभियामा इन्भिटेसन लेटर र इन्भिटेसन नम्बर तपाईँको नआउने जेलसम्म केही हुँदैन। तपाईँको जुन पेपर आए पनि कुनै पनि मान्यता हुँदैन। तपाईँको के अरे एम्बेसीमा पनि कुनै पनि इन्क्वायरी गर्दा पनि तपाईँको कुनै पनि ट्र्याक गरेर मिल्दैन है। अब इन्भिटेसन लेटर इन्भिटेसन नम्बर भनेको के हो त है? इन्भिटेसन नम्बर कहिले अब एप्लिकेसन नम्बर पनि भनिदिन्छ, म यहाँ त्यसको स्याम्पल पनि राखिदिन्छु। अनि त्यहाँबाट रिफरेन्स नम्बर पनि भनेर आउँछ, कहिले letter of the invitation number पनि भन्छ है। जस्तो लातभियाको जस्तो उसमा जुन अफिस हुन्छ, हामीले सबै डकुमेन्ट भेरिफाई गरिसकेपछि office of citizenship and migration affairs भन्ने हो, यसले निकाल्छ है, OCMA। कहिलेकाहीँ तपाईँको मेल आइडीमा OCMA भनेर चाहिँ इङ्ग्लिसमा त्यो भन्छ है, छोटकरीमा उनीहरूको आफ्नो भाषाबाट चाहिँ जसलाई PMIP भन्ने हुन्छ है, त्यसबाट तपाईँहरूलाई मेल आउन सक्छ, इन्भिटेसन नम्बर हुन्छ, लेटर छुट्टै दिन्छ, त्यो नम्बरहरू चाहिँ कतै पनि सेयर नगर्नु होला, जस चाहिँ अधिकृत रजिस्ट्रेसन नम्बर हो। यो भइसकेपछि तपाईँहरूको सबै कुरा चाहिँ ट्र्याक गर्न मिल्छ है। जस्तो इम्प्लोयर कम्पनीले चाहिँ जब तपाईँको लागि वर्क इन्भिटेसन के अरे वर्क इन्भिटेसन बनाउँछ, त्यो चाहिँ OCMAबाट एक इन्भिटेसन आइडी नम्बर प्राप्त गर्छ है। त्यसको लागि चाहिँ जहिले पनि हामीले जुन पर्मिट आउँछ, पर्मिट आइसकेपछि ढोका लगाइदिएँ, जुन पर्मिट आउँछ employment contract, permit, contract paper जुनै भने पनि यो तपाईँले इन्भिटेसन नम्बर र इन्भिटेसन लेटर नआउन्जेलसम्म तपाईँको कुनै पनि ट्र्याक गर्नु मिल्दैन है। जब तपाईँको इन्भिटेसन लेटर आउँछ, इन्भिटेसन नम्बर आउँछ, त्यो आइसकेपछि तपाईँले तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट डकुमेन्टहरू सबै एम्बेसीमा तपाईँले चाहिँ के अरे ट्र्याक गरेर मिल्छ। अनि त्यहाँ तपाईँलाई मेलै गर्नु हो भने तेरो इन्भिटेसन नम्बर भन् त भने हुन्छ, अनि त्यहाँबाट तपाईँको डकुमेन्ट फेक हो ओरिजिनल हो सबै त्यहाँबाट थाहा हुन्छ। इन्भिटेसन लेटर नआउन्जेलसम्म, इन्भिटेसन नम्बर नआउन्जेलसम्म तपाईँहरूलाई तपाईँको पेपरहरू कुनै पनि मान्य हुँदैन है। त्यही भएर मेरो अब चाहिँ तपाईँ इन्भिटेसन लेटर आउने बित्तिकै लातभियामा सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ इन्भिटेसन लेटर, इन्भिटेसन नम्बर हो र त्यो आइसकेपछि डेटको लागि एप्लाई हुन्छ। मेरो हिजो दुईजना, एकजना ड्राइभर र एकजना नर्मल वर्करको आएको थियो। मैले ठ्याक्क उहाँले पनि इन्क्वायरी गर्नुभयो। एकजना अर्कै ठाउँबाट एप्लाई गर्ने मान्छेहरूको पनि उहाँले पनि मलाई सोध्नु भएको थियो, मलाई मेलमा चाहिँ इन्भिटेसन नम्बर चाहिँ PMIPAबाट चाहिँ आयो भन्नुहुन्छ। हो, त्यस्तो कुराहरू कहिले पनि सेयर नगर्नु होला। मेरो ओरिजिनल डकुमेन्ट छ तर म ब्लर गरेर राखिदिन्छु कस्तो हुन्छ भनेर। कम्पनीको छाप, कम्पनीको लोगो, कम्पनीको हरेक कुरा हुन्छ। त्यसलाई चाहिँ डाइरेक्ट देखाउँदाखेरि युट्युबको उसमा पनि पर्छ, गाइडलाइन्समा पनि पर्छ, त्यसले गर्दा भिडियो रिमुभ पनि गर्नु सक्छ। मेरो दुई तिनवटा भिडियो रिमुभ गरिसकेको छ, त्यसले गर्दा तपाईँहरूलाई यहाँ देखाउँछु पनि है। त्यही भएर तपाईँहरूले लातभियाको गर्दा तपाईँको इन्भिटेसन लेटर, इन्भिटेसन नम्बर त्यो नआउन्जेलसम्म तपाईँको डकुमेन्टको कुनै पनि मान्यता हुँदैन। र आइसकेपछि तपाईँले एम्बेसी ट्र्याक गर्ने डकुमेन्ट त्यो आइसकेपछि तपाईँको के अरे भिजा डेटको लागि एप्लाई गर्ने त्यो मेन सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट लातभियाको अहिलेको अवस्थामा तपाईँले हेलो भेरिफाई सबै गरिसकेपछि तपाईँको उहाँबाट चाहिँ office of citizens and migration अफिसबाट आउने डकुमेन्ट भनेको त्यहाँको सरकारबाट तपाईँलाई दिने भनेको।
इन्भिटेसन लेटर जहाँ लेखिएको हुन्छ कम्पनीले, हरेक कुरा कम्पनीको लोगो हुन्छ, कम्पनीलाई दिएको हुन्छ तपाईँको नाम है। म तपाईँलाई यहाँ स्याम्पल पनि राखिदिन्छु, तपाईँलाई म यहाँ स्याम्पल पनि राखिदिन्छु। प्लिज भिडियो चाहिँ सेयर गर्नुहोस् होला है, लाइक पनि गर्नु र कमेन्ट पनि गर्नु होला, सब्सक्राइब गर्नु भएन सब्सक्राइब पनि गर्नु होला। हस् त धन्यवाद।